नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि सदा झैँ तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरी तपाईँहरू सबैजनाले कमेन्ट गर्नुभएको विषयमा चाहिँ मैले भिडियो बनाउँदैछु। तपाईँहरू कतिपय साथीहरूले चाहिँ कमेन्टमा सोध्नु भएको थियो, रोमानियामा चाहिँ एज अ वेयर हाउसमा काम गर्न आउँदाखेरि चाहिँ के कस्तो सेवा सुविधाहरू हुन्छ, अनि त्यसपछि तपाईँहरूको स्यालेरी कति हुन्छ देखि लिएर नेपालदेखि रोमानियासम्म आइपुग्दाको जर्नी के कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। आज चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ यो क्वेसनको चाहिँ सबै एन्सरहरू मिल्न सक्नुहुन्छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा।
नमस्ते नमस्ते।
नमस्ते।
अनि शुभ नाम तपाईँहरूको?
अरुण।
घर चाहिँ कता तपाईँको?
मेरो घर बुटवल। हजुर।
अनि हजुरको
मेरो नाम दिनेश घलान, मेरो घर धादिङ, हाल रोमानिया।
कस्तो कस्तो चलिरहेछ रोमानिया?
ठिक छ।
ठ्याक्क एक्ज्याक्ट रोमानिया आउनुभएको कति टाइम भयो तपाईँहरूको?
मेरो त 6 महिना।
ए भनेपछि रोमानियामा तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ लगानी चाहिँ कति इन्भेस्ट गरेर आउनु भएको हो?
मैले चाहिँ 7 लाख रुपियाँ लगाएर आएको के अरे।
मैले त 5 लाख तिरेर आएको हो, योभन्दा 2 वर्ष अगाडि 5 लाख तिरेर आएको
अब हजुर पनि अब कति टाइम भयो हजुरको यहाँ आउनुभएको?
हो। अब म यहाँ आएको चाहिँ 2 वर्ष कम्प्लिट भयो।
हजुर।
अनि अब त्यो बेलामा त अब इन्डियातिर पनि दिल्लीतिर पनि एमबिसी फेस गर्नुपर्ने थिएन, केही पनि थिएन। त्यो बेलामा अब लागत पनि धेरै कम थियो, 5 लाखमा सबै काम गरेर आएको मैले।
ए भनेपछि हजुरले एमबिसी फेस गर्नुभयो कि नै?
मैले एमबेसी फेस गरेर आएको दिल्ली चाहिँ।
ए हजुरले भन्न मिल्छ भने तपाईँलाई चाहिँ एमबिसीमा चाहिँ के के क्वेसनहरू चाहिँ सोधेको थियो तपाईँलाई?
त्यस्तो खासै गाह्रो त सोध्दैन एम्बेसीमा, तर भए पनि हामीले अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ, अलिअलि बेसिक इङ्ग्लिस जान्न पऱ्यो भन्ने कुरा हो। नाम सोध्छ, कम्पनीको नाम सोध्छ, वर्क पर्मिट आएको, त्यही वर्क पर्मिट चाहिँ हामीले अलिकति लर्न गर्नुपर्छ। वर्क पर्मिट लर्न गरिसकेपछि त त्यस्तो खासै गाह्रो हुँदैन,
ए भनेपछि यो एमबिसी फेस गर्नलाई तपाईँलाई त्यस्तो गाह्रो चाहिँ भएन।
केही भएन। 5 मिनटमा हाम्रो इन्टरभ्यू त।
अनि भनेपछि तपाईँहरूको प्रोसेसिङ टाइम चाहिँ कति लाग्यो यहाँ रोमानियाको लागि चाहिँ?
मेरो चाहिँ 17 महिना लाग्यो।
अनि हजुरको
मेरो त अब पहिला त अलिक चाँडै हुन्थ्यो नि त काम त, मेरो त त्यस्तै अब समथिङ अब 7-8 महिना त्यतिमा,
7-8 महिनामै तपाईँले भिजा एप्रुभ भएर यहाँ आइपुग्नु भएको थियो?
7-8 महिनामा भिजा लगाएर अब एक महिना जति नेपालमा भिजा लगाएर वेट गऱ्यो, अनि 7-8 महिनामा काम सबै भयो।
ए भनेपछि लगानी पनि अहिलेको तुलनामा धेरै कम रहेछ तपाईँको, अनि त्यसपछि समय पनि धेरै छोटो समयमा चाहिँ तपाईँ यहाँ रोमानियामा आइपुग्नु भएको रहेछ भनेपछि।
हजुर, पहिला पहिला आउँदाखेरि धेरै नै छिटो थियो। अब अहिले जस एप्लाई गरे पनि अब आउनेहरूले चाहिँ के भन्न चाहन्छु भने अब नर्मली 1 वर्ष त कुर्नै पर्छ। अब यताउति भन्दाखेरि मेन पावरहरूले चाहिँ अब 6 महिना 7 महिना 8 महिना भन्छ होइन, अब 1 वर्ष त नर्मली वेट गर्नुपर्छ। अब पर्मिट झर्नलाई तपाईँको अब नर्मली अब 5-6 महिना लागिहाल्छ। अब यताउति गर्दाखेरि त्यही त हो नि, अब 1 वर्ष त नर्मली कुर्नुपर्छ। रोमानिया एप्लाई गर्नेहरूले 1 वर्ष चाहिँ आनन्द ढुक्क भएर आफूले जे काम गरिरहेको छ जस्तो अवस्थामा छ मजाले बस्नु भन्छु म चाहिँ।
ए एप्लाई गरिसकेपछि चाहिँ एटलिस्ट एक वर्षसम्म चाहिँ अलिकति वेट गर्न सक्ने चाहिँ हुन पर्यो।
1 वर्षसम्म चाहिँ वेट गर्न सक्ने क्षमता चाहियो। अब आज हुन्छ भोलि हुन्छ भनेर अब त्यो किचकिच गरेर होइन, मेन पावरमा एप्लाई गर्ने ढ्याक्क 1 वर्ष कुर्ने, 1 वर्ष चाहिँ नर्मल लाग्छ अहिलेको तुलनामा।
भनेपछि तपाईँहरू चाहिँ यहाँ रोमानियामा चाहिँ केमा चाहिँ काम गर्नुहुन्छ?
हामी वेयर हाउसमा काम गर्छु।
अनि हजुर
म पनि वेयर हाउसमै हो।
तपाईँहरू एउटै कम्पनी हो कि फरक हो?
हजुर, एउटै कम्पनी हो, हामी एउटै कम्पनी हो।
ए अनि तपाईँहरू को सेवा सुविधाहरू स्यालेरीहरू चाहिँ कस्तो छ तपाईँहरूको?
सेवा सुविधा भनेको त एजेन्सी र कम्पनीको एउटै छ होइन। स्यालेरीमा अलिकति फरक छ भन्दाखेरि बेसिक स्यालेरी अब जति जे भने पनि अब मान्छेले विदेशमा नेपालमा हामीलाई एजेन्टहरूले भन्दाखेरि त 4000 4500 छ भन्छ, तर त्यसमा पनि 42% ट्याक्स काट्छ यहाँको सरकारले होइन। अनि इन्सुरेन्सहरू पनि त्यसैमा इन्क्लुड हुन्छ। अनि भन्दाखेरि एजेन्सीले थुप्रो भनिरहेको हुन्छ हामीलाई, तर त्यति स्यालेरी हुँदैन, त्यसको ठ्याक्क 42% काटेर दिएको हुन्छ। अनि त्यही 4050को 2500 रुपियाँ चाहिँ हुन्छ बेसिक। अब त्यसमा बोनसहरू पनि हुन्छ त्यसमा।
ए
अनि त्यसपछि तपाईँको पार्ट टाइम खोजियो भने पनि पाइयो भने पनि छुट्टै हुन्छ त्यसको। ठिकै छ।
भनेपछि तपाईँहरूको यो एजेन्सीबाट आउने र तपाईँको डाइरेक्ट कम्पनीमा आउने त्यसमा फरक चाहिँ के छ? खासमा यो एजेन्सी चाहिँ के हो, खासमा के हो यो चाहिँ?
एजेन्सीको मेरो विचारमा एजेन्सीको स्यालेरी अलिकति कम्पनीको भन्दा बढी हुन्छ, तर कम्पनीको भन्दाखेरि के हुन्छ भन्दा अलिकति कम्पनीबाट सुविधाको बस्ने कुरा होइन, बस्ने अरू त्यसपछि सरकारी काम केही पर्दाखेरि कम्पनीले जो हामीलाई लैदिएर गराइदिने काम हो। अनि एजेन्सीको चाहिँ अलिकति तपाईँको के गर्छ भन्दाखेरि ठ्याक्क जसको काम हो त्यसलाई चाहिँ पारिदिने गर्छ क्या, अनि हामीलाई चाहिँ कम्पनीले चाहिँ गरिदिन्छ सबै काम, सरकारी काम।
ए भनेपछि तपाईँ चाहिँ डाइरेक्ट कम्पनीमा आउनु भएको कि एउटा एजेन्सी मार्फत चाहिँ आउनु भएको हो खासमा त?
म त डाइरेक्ट कम्पनीमै आएको।
ए अनि हजुरको के छ, हजुर डाइरेक्ट कम्पनीमा आउनु भएको कि एउटा एजेन्ट मार्फत चाहिँ आउनु भएको तपाईँ?
अब भन्न त भन्छन् नि अब नेपालमा होइन एजेन्टहरूले अब डाइरेक्ट कम्पनीमा हो यहाँ यो भन्छन्, तर अब यहाँ आएपछि अब हामीलाई त हामी पनि आउनु त कम्पनीमै भनेर आएको, अब सब लाइसेन्स पऱ्यो होइन, तर पनि सब लाइसेन्स पऱ्यो पनि त्यस्तो नराम्रो छैन होइन। अहिलेसम्म अब 2 साल अब भयो, अब रमाएको छ, बसिएको छ, ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म।
यो खासमा सप्लाई कम्पनी र डाइरेक्ट कम्पनीमा पर्दा चाहिँ एउटा फाइदा बेफाइदाको कुराहरू हुन्छ नि त, त्यो कुरामा चाहिँ तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँहरू एउटै कम्पनीमा भएर पनि हुन्छ नि त, एक हजुर अब सप्लाई मतलब एजेन्सी मार्फत आउनु भएको छ, उहाँ चाहिँ डाइरेक्ट कम्पनीमा पर्नु भएको छ, यसमा डिफ्रेन्ट चाहिँ फाइदा बेफाइदाको कुरा चाहिँ के के छ? तपाईँको सुनौँ न पहिला,
बेफाइदा फाइदा त खासै त्यस्तो खासै फरक त छैन, भए पनि त्यही भनिहालेँ अघि तपाईँलाई, त्यही सरकारी कामको लागि चाहिँ कम्पनी ठिकै छ, कम्पनीले सबै काम गराइदिन्छ, डेट सेट निकालिदिन्छ। अनि बेफाइदा त एजेन्सीको मैले त बेफाइदा मानेको त छैन, तर पनि अब एजेन्सीकै मान्छेलाई थाहा होला बेफाइदा फाइदा।
सुनाइदिनु न। तपाईँ उहाँ डाइरेक्ट कम्पनीमा आउनु भएको छ अनि तपाईँ चाहिँ एउटा एजेन्सी मार्फत आउनु भएको छ, तपाईँले चाहिँ फाइदा बेफाइदाहरू चाहिँ अलिकति छुट्याइदिनु न, के हो खासमा यसमा?
अब के गरी बाइचान्स अब आराम बिराममा अब कम्पनीले हेर्छन्, अब एजेन्सीको त अब एजेन्सी त त्यही त हो नि, अब ड्युटी गए मात्रै अब स्यालेरी पाक्ने हो। अब कम्पनीको चाहिँ अब विशेष त के फरक छ भने अब कम्पनीको अब बिरामी हुँदा पनि अब सुत्दा पनि अब बेसिक स्यालेरी चाहिँ पाक्यो, अब एजेन्टको चाहिँ अब काममा गयो मात्रै स्यालेरी पाक्ने हो। अब त्यही त हो नि कम्पनीको अब सबै।
भनेपछि त्यस्तो धेरै फरक, जस्तै अब स्यालेरीको फरक चाहिँ के कस्तो छ? हजुरको कति छ अहिले स्यालेरी?
अहिले मेरो 2700 रुपियाँ छ त्यो बेसिक स्यालेरी चाहिँ।
यो चाहिँ तपाईँले बेसिक स्यालेरी, तपाईँको एक्स्ट्राहरू ओभर टाइमहरू चाहिँ तपाईँले पाउँछ पाउँदैन?
हजुर, ओभर टाइम त हुँदैन, एक्स्ट्रा बोनस भन्ने हुन्छ, त्यसको लागि समय चाहिँ बिताउनुपर्छ हामीले।
हजुरको स्यालेरीको बारेमा बुझौँ न।
हाम्रो यस्तो छ अब एजेन्सीमा अब उद्योग कर्मीलाई अब 2 वर्ष कटेकाहरूलाई अब 2600-2700 बनाइदिएको छ। अब हेरी हेरी छन् नि, अब त्यो पनि अब कस्तो कस्तो अब एजेन्टको अब कम्पनीको जस्तो अब सबैको अब एउटै हुँदैन। अब एजेन्सीको अब कसले के कस्तो काम गरेको छ, कस्तो राम्रो नराम्रो के कस्तो गरेको छ होइन। अब भर्खर भर्खर नयाँ आउँदाखेरि अब बेसिक अब 2400 2500 अब छुट्टी दियो भने अब 2000 1800 थाप्नेसम्म पनि केटाहरू थियो पहिला पहिला अफ सिजनमा। अब जहिले पनि सिजन हुँदैन, अब जहिले पनि अब कम्पनी चल्दैन राम्रोसँग। अब कम्पनी नचल्ने बेलामा त अब सबै मान्छेहरूलाई अब पालै पालो मिलाएर अब छुट्टी दिन्छ, अब नयाँ नयाँहरूलाई, पुरानोलाई चाहिँ खासै दिँदैन। अब त्यही त हो नि।
ए भनेपछि तपाईँको बेसिक स्यालेरी एक्ज्याक्ट तोकिएको चाहिँ हुँदैन कि क्या हो, के हो?
बेसिक अब एक्ज्याक्टली भन्दा अब नेपालबाट नयाँ आउनेहरूको चाहिँ अब बेसिक तोकेको छ 2400 चाहिँ अब डाइरेक्ट अब नेपालबाट एजेन्सीमा आउनेलाई। अब अहिले एजेन्सीमा चाहिँ अब धेरै नै कम छ यो 25देखि 2025देखि चाहिँ। पहिले चाहिँ धेरै जस्तो सप्लाइसमा थियो, अहिले चाहिँ अब प्रायः जस्तो अब डाइरेक्ट कम्पनीमै आएको छ, किनकि एजेन्सीहरूलाई पनि गाह्रो हुन्छ होला नि त, अब सबै एउटै नियममा चल्नु पऱ्यो नि त, अब गाह्रो हुन्छ होला। अहिले चाहिँ अब सप्लाइसमा अब अलि कमै आइरहेको छ मान्छेहरू नेपालबाट, त्यस्तो छैन, डाइरेक्ट कम्पनीमा आउनेहरू चाहिँ सङ्ख्या धेरै छन्।
ए भनेपछि तपाईँ दुवैजना यहाँ रोमानियामा काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरू स्यालेरीदेखि लिएर सबै सेवा सुविधादेखि चाहिँ सन्तुष्ट हुनुहुन्छ कि नै?
अब त्यही हो।
ठिकै छ, नेपालमा बस्नुभन्दा त यहाँ आएरै अलिकति ठिकै छ होइन। अब नराम्रो भन्न त मिलेन, अब आइसकेपछि त्यही हो। म आउने साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कोही एजेन्सीले तपाईँलाई 10 लाख 12 लाख माग्छ भने प्लिज हात जोड्छु नआउनु, त्यति छैन कमाइ यहाँ। तर पनि 6-7 लाख रुपियाँ चाहिँ हो भने त्यति पनि ठिकै हो, 70-75 हजार रुपियाँ हाम्रो चाहिँ बस्ने हुन्छ होइन। त्योभन्दा बढी त सोच्नु नि परेन। एक्स्ट्रा पार्ट टाइम जब पाइहाल्यो भने मात्रै हो, पार्ट टाइम जब त्यति सजिलो छैन पाउनलाई।
हामीले त पार्ट टाइम पाइसकेछ साथीभाइले गर्दा होइन, सबैले पार्ट टाइम जब पाउँछ भन्ने हुन्न, टाइमको ठेगान पनि हुँदैन होइन। हाम्रो मर्निङमा हुन्छ र पार्ट टाइम गर्न मिल्छ, अनि डेमा गर्नेलाई त पार्ट टाइम त गाह्रै हुन्छ।
अनि तपाईँले यस्तो कुराहरू भन्दै गर्दाखेरि फेरि नेपालमा हुनेले चाहिँ फेरि जसरी पनि हुन्छ नि विदेश भिजा लागोस् भन्ने हुन्छ नि त, यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँहरू जसरी नै यहाँ आउन चाहनुहुन्छ अनि हामीले यताबाट सजेस्ट गर्दाखेरि चाहिँ यस्तो यस्तो अब हामीले यहाँको रियालिटीहरू भन्दै गर्दाखेरि उहाँहरूलाई पनि अलिकति हुन्छ नि त, ए ऊ त गयो, म चाहिँ हामी चाहिँ नआइज भन्ने टाइपको कुरा गर्ने, त्यस्तो कुरामा चाहिँ तपाईँ अलिकति क्लियर गरिदिनु न, खासमा कुरा के हो?
मैले त्यस्तो भन्न खोजेको त होइन, तर पनि यहाँ आउनु नआउनु भन्दैन होइन, तर धेरै लगानी लगाएर नआउनु, थोरै लगानी लगाएर आउनु, त्यस्तै एजेन्ट खोज्नु, थोरै लगानी पाउँछ जति पनि एजेन्टहरू छ। तर पनि होइन आउँछु म अरू देश जान्छु भन्ने सोच्नुहुन्छ भने आउनुहोस्। अरू देश जानलाई यो सजिलो, थोरै पैसामा अरू ठुलो देश जानलाई राम्रो राम्रो ठाउँ हो होइन, त्यस्तो नराम्रो छैन। तर आफ्नो मान्छे अरू देशमा हुनु पर्यो होइन, त्यसको लागि चाहिँ आउनु। अब यहीँ कमाउने यहीँ गर्ने हो भने त्यो सोचेर 12 लाख रुपियाँ नतिर्नु होला होइन, म ठुलै देश जान्छु राम्रै ठाउँमा जान्छु भनेर आउनुहुन्छ भने 2-4 लाख रुपियाँ बढीतिर पनि खासै घाटा लाग्दैन है। 2 वर्ष 1.5 वर्षमा लगानी चाहिँ निकाल्नुहुन्छ, ढुक्क छ यसको लागि।
डेढ वर्षसम्म चाहिँ जे होस् लगानी उठ्ने काम चाहिँ हुन्छ वेयर हाउसको काम गर्दाखेरि भन्ने कुरा चाहिँ तपाईँको खासमा।
हजुर त्यही हो, 1.5 वर्षमा चाहिँ वेयर हाउसमा काम गर्ने मान्छेले 1.5 वर्षमा लगानी तपाईँको 8 लाख 10 लाखसम्मको मजाले निकाल्न सक्छ, सजिलै निकाल्न सक्छ।
अनि तपाईँको रोमानियामा सबैभन्दा भ्याकेन्सिजहरू जाने नेपालमा जाने भनेको वेयर हाउसकै हो होइन?
हजुर
तपाईँको वेयर हाउसमा म्याक्सिमम् भ्याकेन्सीहरू जान्छ नेपालमा। यसको मतलब यसमा भ्याकेन्सीको मात्रा बढी भएर तपाईँको कमाइ कम भएको हो कि खासमा यो काम नै अलिकति हुन्छ नि स्यालेरी कम हुने खालको काम हो यो खासमा?
काम त कामको हिसाबले त त्यस्तो कम हुन पर्ने त होइन, काम गाह्रै हुन्छ, त्यस्तो सजिलो पनि हुँदैन। तर पनि अब तपाईँले भनेअनुसारै होला, भ्याकेन्सी धेरै भएर स्यालेरी कम हुन पनि सक्छ, त्यही चाहिँ होला यहाँको अब सरकारको नीति त्यही त होला नि।
सबै वेयर हाउसमा एउटा सबै।
अब
फेरि तपाईँहरूको यो जुन वेयर हाउसको काम छ यो कामको काम वर्किङ our पनि त कम छ नि त, त्यो कारणले पनि हुनसक्छ।
हजुर हजुर।
तपाईँको के छ यो यसको बारेमा?
मेरो चाहिँ के छ भन्छु कि अब वेयर हाउसमा नआउनु होइन, आउनु भन्छु, तर सबै वेयर हाउस एउटै हुन्छ भन्ने पनि छैन। अब हामीले अहिले यहाँ यति कमाइरहेको छ, अब योभन्दा पनि राम्रो राम्रो सेलरी दिने वेयर हाउस पनि छन् यहाँ होइन। अब योभन्दा पनि राम्रो राम्रो पनि पर्न सक्छन्, सबै एकै ठाउँमा पर्छ भन्ने पनि छैन होइन। अब आउँदाखेरि हेरेर आउनु, एकदम राम्रो मेन पावर हेरेर आउनु, नआउनु होइन, आउनु भन्छु अब होइन। अब ठिक्क तिरेर आउनु, मेन पावरले भन्छन् होइन 10 लाख 12 लाख भन्छन्, अब त्यही हो, हेरेर तिर्नुहोस्। अब नआउनु होइन, आउनुहोस्। अब अहिलेको त्यही हो, अब बेसिक स्यालेरी मेन पावरहरूले भन्दाखेरि त अब भन्छन् अब 1,10,000 20,000 1.5 लाखसम्म पनि भन्छन्, वेयर हाउसमा हो राम्रो हुन्छ भन्छन्। अब नहुनेहरू होइन, अब सबैको हुँदैन भन्ने पनि छैन, सबैको नराम्रो हुन्छ भन्ने पनि छैन। अब तपाईँहरू चाहिँ यति सोच्नुहोस् कि यहाँ आउने अब तपाईँहरू प्रोसेस गर्दै हुनुहुन्छ भने मैले बेसिक अब 70,000 80,000 कमाउँछु भनेर चाहिँ आउनु भन्छु म आउनेहरूलाई।
धेरै एक्सपेक्टेसन चाहिँ राख्नु भएन भन्ने कुरा तपाईँहरूको।
हजुर
अनि यो वेयर हाउसमा काम गर्ने मान्छेहरूले चाहिँ म्याक्सिमम् पार्ट टाइमको अपर्च्युनिटीहरू चाहिँ पाइरहेको हुन्छ नि त। अरू जस्तै अब होटेल रेस्टुरेन्टमा एज अ म पनि होटेल रेस्टुरेन्टमा काम गर्छु, मैले पार्ट टाइमको जब काम गर्छु भनेर पनि सकिँदैन क्या, किनकि हामी 10 प्लस 12 our चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो पोसिबलै हुँदैन। यो त तपाईँहरूको लागि अपर्च्युनिटी हो नि त, तपाईँहरूसँग प्रशस्त समय हुन्छ, हामीले त एटलिस्ट 9-10 घन्टा त काम गर्न त सकिन्छ नि त होइन?
हजुर
कमाउने सोच बनाएर हामी आएको हो नेपालबाट। यो कुरामा चाहिँ खासमा के हो, तपाईँहरूले पार्ट टाइमहरू गर्नलाई कतिको सहज छ यो भनिदिनु न।
यो चाहिँ सहज, त्यस्तो सहज त छैन, तर पनि अब ग्रुपमा छ भने त्यही मेन त आफैले पकाएर खाने हो खाना होइन। अब ग्रुपमा छ भने सजिलो हुन्छ, एक्लै पकाएर खान्छ भने अलिकति पार्ट टाइम गर्नलाई पनि गाह्रो हुन्छ, किनभने 8 घन्टा उता ड्युटी गरेर आएको हुन्छ, 8 घन्टा भन्दाखेरि भन्ने हो 10 घन्टा उता बितिसकेको हुन्छ।
त्यही त नि।
त्यसपछि अर्को जबमा जाँदाखेरि त्यहाँ पनि कम्ती अनि 4 घन्टा ड्युटी गर्नै पर्छ पार्टमा पनि होइन, पार्ट टाइम जबमा पनि। त्यसको लागि एउटा ग्रुप चाहिँ हुनैपर्छ, साथीभाइको ग्रुप चाहिँ खाना बनाउने ग्रुप एउटा छुट्टै पालो पालो हुनैपर्छ,
भनेपछि साथीभाइहरूको एउटा कम्युनिटी चाहिँ हुन पर्यो,
हुनुपर्छ।
हजुर।
मिलोमितो चाहिँ हुनु पर्यो सँगै बस्ने ठाउँमा चाहिँ भन्ने कुरा चाहिँ तपाईँहरूको।
हजुर
अनि यहाँ चाहिँ पार्ट टाइम काम चाहिँ के के काम गर्नलाई चाहिँ पोसिबल हुन्छ?
पार्ट टाइम त त्यही त हो नि, अब कन्स्ट्रक्सनतिर, अब यस्तो अब कृषितिर, एग्रिकल्चरतिर होइन, अब पार्ट टाइम त्यही त हो नि। अब के गर्नु अरू त, त्यस्तै त्यस्तै हुन्छ।
यो फुड डेलिभरीको काममा म्याक्सिमम् देखिन्छ नि पार्ट टाइम काम, यो कतिको पोसिबल हुन्छ?
अब फुड डेलिभरीमा अब त्यस्तो अब हामीसँग त्यो नलेज चाहिँ छैन होइन। अब आफूले अब नगरेको काम अब नगरेको त अब कसरी अब त्यसको नलेज भन्नु।
तपाईँहरूले पार्ट टाइम काम गर्नुभएको छ कि नै, कोसिस गर्नुभएको छ कि नै?
म त गरिरहेको थियो पार्ट टाइम जब, आज चाहिँ छैन, पाइएन काम, अनि यतातिर घुम्नतिर आएको। पाउँछ पार्ट टाइम त त्यहीँ आफ्नै होस्टेल वरपर चाहिँ त्यहाँ गयो अथवा कृषितिर गयो, त्यहाँ बिरुवा सुरुवा रोप्ने बेला गयो, त्यही हो।
पाउँछ बोलायो भने
पैसा पे चाहिँ कसरी गर्छ तपाईँहरूलाई? पर आवर अथवा पर डे कसरी पे गर्छ? पर आवर कति पे गर्छ तपाईँहरूलाई
पार्ट टाइमको लागि सोध्नुभयो?
पार्ट टाइमको लागि?
पार्ट टाइमको लागि त 25 रुपियाँ घन्टा दिन्छ,
हेरी हेरी छ त्यो पनि
ए
20-25, अब मान्छेको अनुसार हुन्छ।
20-25 अब हेरी हेरी।
उसले आफै अफर गर्छ कि तँलाई कति चाहियो भनेर सोध्छ होइन, यति भए हुन्छ भनेपछि उसले खुसी भएर दिन्छ। अब धेरै माग्यो भने त उसले पनि सक्दैन होला होइन, तर होइन मलाई 25 रुपियाँ घन्टा 30 रुपियाँ घन्टा दे भने पनि उसले दिन्छ सजिलै। अब मान्छेको निर्भर गर्छ ऊ कस्तो छ भन्दाखेरि।
भनेपछि एग्रिकल्चर सेक्टरमा, त्यसपछि कन्स्ट्रक्सनमा, त्यसपछि फुड डेलिभरीमा पनि मैले म्याक्सिमम् भेट्छु, किनकि म पनि यहाँ अब रेस्टुरेन्टमा काम गर्छु नि त,
हजुर हजुर
हजुर,
हजुर।
त्यो हुँदाखेरि चाहिँ फुड डेलिभरी नि म्याक्सिमम् मैले पार्ट टाइमको मान्छेहरू चाहिँ देखेको छु। यो चाहिँ तपाईँहरूलाई चाहिँ ट्राई गर्नु भएको छैन?
अब ट्राई अब गर्ने भन्ने सोचमा छु होइन, अब के कस्तो हुँदो रहेछ अब यसो अब साथीहरूसँग बुझ्दैछु। अब हुन त धेरै छन् यो तिमीसोरो एरियामा होइन, अब फुड डेलिभरी गर्ने साथीभाइहरू होइन, नेपाली दाजुभाइहरू टन्नै भेट्छन्, तर सबैजना अब राम्रै भएर त गरेको होला नि।
त्यसको लागि पनि हामी सिटीमा हुनुपर्ने हो, हामी अलिकति गाउँभित्र छ है, अनि हामीलाई अलिकति गाह्रो हुन्छ पार्ट टाइमको लागि, किनभने पार्ट टाइम जति कमाइन्छ त्यति हाम्रो भाडा पनि जान्छ है, बोल्टमा त्यति भाडा पनि गइहाल्छ, त्यही भएर अनि फुड डेलिभरीमा चाहिँ हामीले अलिकति गाह्रो हुन्छ।
बाहिर बाहिर
यो चाहिँ अन्तिम अन्तिममा छौँ है। रोमानियामा चाहिँ इङ्ग्लिसको कतिको इम्पोर्टेन्ट छ त्यो भनिदिनु न।
इङ्ग्लिसको अब इम्पोर्टेन्ट अब आफूसँग भयो भने त झनै राम्रो भयो, धेरै भयो भने अब हल्का फुल्का चल्छ अब आफूले होइन, यताउति अब हल्का फुल्का अब उनीहरूले बोल्ने पनि यहाँको मान्छेले अब खासै अब हामी जस्तो नर्मल मान्छेले त धेरै बोल्दैन होइन, अब हल्का फुल्का त्यस्तो धेरै चाहिँदैन। अब हल्का फुल्का आफूले अब आफ्नो परिचय खुल्ने यताउतिसम्म यताउति बोल्न अब यो गर त्यो गर भन्न अब जानेसम्मको भए हुन्छ। अब हाम्रो चाहिँ वेयर हाउसमा किनकि अब नेपालीहरू धेरै छ, अब वेयर हाउसमा चाहिँ हाम्रो त्यस्तो अब इङ्ग्लिस बोल्नुपर्ने छैन होइन, बोसहरूसँग भित्र बोल्दाखेरि अब मलाई यस्तो भयो उस्तो भयो भन्दाखेरि अब नर्मल पाराले अब त्यो त जसले पनि भन्न सकिहाल्छ आफ्नो नर्मली पारामा होइन।
अनि रोमानियन ल्याङ्ग्वेजको चाहिँ कति इम्पोर्टेन्ट छ?
रोमानियन ल्याङ्ग्वेज त यहाँ तपाईँको मान्छेहरूले इङ्ग्लिस त अलिक कमै बोल्छ होइन, पुरै रोमानियन बोल्ने हो। यहाँ धेरै महत्त्व छ रोमानियनको लागि, तर हाम्रो नेपालमा चाहिँ सुविधा छैन रोमानियन सिक्नको लागि होइन, चाहिँ जान्नु पऱ्यो। यहाँको भाषा जान्यो भने त धेरै कुरा धेरै फाइदा भयो के अरे, तर इङ्ग्लिस एटलिस्ट त इङ्ग्लिस चाहिँ आउनु पऱ्यो, नेपालीलाई पनि एटलिस्ट इङ्ग्लिस चाहिँ आउनै पऱ्यो।
भनेपछि अन्तिममा छौँ हामी। लास्टमा हामी तपाईँहरूको जुन नेपालबाट नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ एकदम जेन्युन म्यासेज चाहिँ वेयर हाउसको काममा आउनु पर्दा चाहिँ तपाईँहरूले लगानीदेखि लिएर एभ्रिथिङमा तपाईँहरूले चाहिँ सजेस्ट गर्नु पऱ्यो भने चाहिँ के के कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ मेन पावर जानुभन्दा अगाडि चाहिँ?
अब मेन पावर जानुभन्दा अगाडि त्यही त हो नि, अब राम्रो खालको मेन पावर हेरेर अब काम कस्तो हुन्छ तल गएर अब सबै पहिला अब कुरो भनेको पहिल्यै अब फाइनल गरेर आएको राम्रो हुन्छ होइन। वेयर हाउसमा काम त त्यही हो हाम्रो चाहिँ, अब 5 दिन काम 8 घन्टा ड्युटी त्यही छ होइन, हप्ताको अब 2 दिन छुट्टी हुन्छ, त्यस्तै त्यस्तै हो। अब ठिकै छ भन्नु पऱ्यो। अब
भनेपछि तपाईँको हजुरकोबाट चाहिँ के हो त खास?
मैले दिनुपर्ने म्यासेज त मैले त त्यही भन्छु, धेरैको आश नगरेर आउनु होला, धेरै कमाइ हुन्छ भनेर आश नगर्नु होला पटक्कै पनि, अनि धेरै लगानी पनि लगाएर नआउनु होला। यही हो मेरो लागि म्यासेज दिने होइन, अरू त के दिन छ र म्यासेज। अलिकति बुझेर आउनु होला, राम्रो एजेन्टलाई छोप्नु होला, किनभने तपाईँलाई झुलाउन पनि सक्छ होइन, पासपोर्ट लिगेर पैसा लिगेर झुलाइदिन सक्छ। कम्तीमा पनि एक वर्ष सहनु होला, कुर्नु होला होइन, त्योभन्दा बढी लाग्छ भने त समय नलगाउनु होला, किन अन्त लाउनु पऱ्यो, अरू काम गरे भयो होइन। अनि त्यसपछि लगाइसकेपछि पनि मैले चाहिँ म गइहाल्ने हो फोन गरेर पनि एजेन्टलाई पनि दुःख नदिनु होला, किनभने एजेन्टको पनि कुरा बुझिदिनु पऱ्यो हामीले होइन। एजेन्टले पैसा लिग्यो भनेर जे पनि भन्न नपाउने, किनभने उसको नि केही लिमिट हुन्छ, त्यसले नि केही तरिकाले काम गरिरहेको हुन्छ, उसको नि आफ्नो तरिका हुन्छ काम गर्ने होइन।
जे होस् प्रतीक्षा गर्ने एउटा धैर्यताको एउटा उस चाहिँ हुन पर्यो भन्ने कुरा।
धैर्यता भनेको कम्तीमा पनि एक वर्ष चाहिँ नर्मल्ली कुर्नै पर्छ रोमानिया आउनको लागि।
नर्मली एक वर्ष कुर्नु पर्यो।
अन्त हो भने त अहिले जानकारी पनि छैन, यहाँ आउनलाई त एक वर्ष लाग्नु कुर्नै पर्छ, किनभने मेरो त 18 महिना लाग्थ्यो होइन। 18 महिना लाग्दाखेरि के भएको थियो भन्दाखेरि त्यहाँ 4 महिना चाहिँ युरोप जान बन्द थियो, त्यति बेला म परेको थियो। अनि रोमानिया सेन्जेन हुनेवाला छ भनेर 4 महिना उता बन्द भयो, 8 महिना यसरी बन्द भयो, अनि एक वर्ष चाहिँ मेरो वेटिङमा लाग्यो।
ठिक छ, ठिक छ।
सबैको ढिलो हुन्छ भन्ने पनि छैन। अब कुनैको 6 महिनामा पनि काम हुनसक्छ होइन। अब त्यो त आफ्नो भाग्यको कुरा होइन, अब आफ्नो हेरे हेरे। अब म चाहिँ के भन्न चाहन्छु भने लास्टमा अब आउनेहरूलाई अब बेसिकली अब रोमानियन पनि अब यसो मोबाइलतिर सिकेर होइन, अहिले त अब मोबाइलतिर सबै अब सिकेर धेरै राम्रो हुन्छ।
आउँदा सिकेर आउँदाखेरि बेटर।
अब यताउति होइन, अब हेलो हाई गर्ने होइन, अब यता जाऊ उता जाऊ, अब नर्मली सिकेर आउँदाखेरि राम्रो हुन्छ यहाँ आउनेहरूलाई, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। के अरे तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु म होइन। जे होस् हामी भेट्दै गरौँला, गफ गर्दै गरौँला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल धन्यवाद।
Thank you, thank you so much, thank you so much.
हस्, ओके ओके।